हरे कृष्ण, नमस्ते। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहे मैले। यतिखेर ब्युटिफुल लाइफ अनि ओएस नेपालबाट हामीलाई हेर्दै हुनुहुन्छ र आज म तपाईहरूलाई अब यो दशैंको बेला छ, धेरैजनालाई अपचको समस्या ज्यादा हुन्छ र ग्यास्ट्रिकको समस्या ज्यादा हुन्छ, त्यसैले तपाईलाई फाइदाजनक एउटा भिडियो प्रस्तुत गर्दैछु। फर्स्ट अफ अल म तपाईलाई अपच र तपाईको चाहिँ विशेष गरेर आज अपचको बारेमा जुन चाहिँ तपाईलाई एकदमै गाह्रो बनाउँछ त्यसको बारेमा कुराकानी गर्नेछु र अम्लपित्तको बारेमा जुन अमिलो पानी आउँछ यसको बारेमा कुराकानी गर्नेछु र विशेष गरेर चाहिँ हजुरलाई किन हुन्छ त्यसको बारेमा जानकारीका साथमा कसरी तपाईले घरमा यसको औषधि बनाएर खान सक्नुहुन्छ त्यो बताउनेछु। साथमा हाम्रो ग्यास्ट्रिकको, अपचको, अम्लपित्त सबैलाई हुने, कब्जलाई हुने जुन यहाँ औषधि छ यो औषधि हजुरले घरमा कसरी बनाउन सक्नुहुन्छ त्यसको बारेमा म हजुरलाई जानकारी दिनेछु। यो चाहिँ हाम्रो 3300 को 8 बट्टा औषधि आउँछ 3 महिनाको लागि। 3 महिनामा तपाईको लगभग 90 to 95% तपाईको ग्यास्ट्रिकको समस्या निर्मूल हुन्छ र तपाईको अपच हुने, अमिलो पानी आउने भनेको त एक हप्तामै यसले अपचहरू त एक पटक खाँदै ठिक हुन्छ। अमिलो पानी आउने भित्र अम्लपित्त भएको कारणले चाहिँ अलिकति त्यसलाई एक हप्ता जति समय लाग्छ। ग्यास्ट्रिकको लागि 3 महिना खानुपर्ने हुन्छ। र आज तपाईलाई म यो औषधि कसरी बनाउने भनेर सिकाउनेछु। त्योभन्दा अगाडि थोरै अम्लपित्तको बारेमा मैले जानकारी दिएँ। ग्यास्ट्रिकको बारेमा मैले धेरै भिडियोमा कुराकानी गरेको हुन्छु, त्यही भएर आज मैले ग्यास्ट्रिकको बारेमा कुराकानी गरिनँ, अम्लपित्तको बारेमा कुराकानी गर्दैछु। र यो अम्लपित्त भनेको चाहिँ के हो भने एउटा यस्तो रोग हो जुन आमाशयमा अम्लीय मात्रा बढ्नाले गर्दा चाहिँ हुन्छ। फास्ट फुडको यो जमानामा प्राय व्यक्तिमा यो रोग देखिन्छ। विशेष अब यो दशैंमा तपाईले खाने भोजनले जुन तामसिक भोजनहरू धेरै हुन्छ त्यसले चाहिँ तपाईलाई यो समस्या ज्यादा निम्ताउँछ है। तातो पदार्थ, धेरै पिरो मसालेदार खाना खानु, समोसा, कचौरी, पकौडा हैन, भुटेको मासु, अचार, दही, तित्री, कागती, धेरै हरियो खुर्सानी, प्याज, लसुन, रक्सी, चिया, कफी, हजुरको सुर्ती भयो, गुड्का, सिगरेट आदिको अधिक मात्रामा सेवन गर्नाले अम्लपित्तको समस्या बढ्दै जान्छ। चिन्ता पनि यसको कारण हो। रिस धेरै भयो भने पनि हुन्छ, निन्द्रा नपुग्नाले, त्यस्तै गरेर हजुरको एस्प्रिन जस्तो दुखाइ हटाउने दबाई खानाले, तपाईको खाली पेटमा खाँदा विशेष गरेर मानसिक तनाव धेरै समयसम्म रहनाले, लामो समयसम्म भोके रहनाले, आधा पाकेको मासु खानाले यो रोग चाहिँ निम्तिन सक्छ अम्लपित्तको। र यो बेलामा चाहिँ तपाईले के खाने भन्ने कुरा पनि आउँछ। खानामा हल्का खालको खाना, दाल, भात, जौको सातु, साबुदाना, मिठाई, मुङ खानुपर्छ। मक्खन, नौनी घिउ पनि खान सकिन्छ। फलमा केरा, सलगम, अमला, कागती, अनार, नरिवलको पानी तथा काँचो नरिवल, काँक्रो आदि खाने। तरकारीमा लौका, परवल, करेला, गाजर, प्याज, मुला, सलगम, बेथुको साग आदि खान सक्नुहुन्छ। हरियो धनियाँ धेरै मात्रामा खानु राम्रो हुन्छ। चिसो दुध 1 कप गरेर दिनमा 3-4 पटक पिउनाले पनि धेरै आराम मिल्छ। बिहान खाली पेटमा 1-2 गिलास पानी पिउनुपर्छ। अमलाको धुलो 1 कप दुधसँग बिहान बेलुका खाना खाइसकेपछि खान सक्नुहुन्छ। अमला मात्र त्यस्तो एउटा अमिलो चिज हो जसलाई दुधसँग खान मिल्छ है, अरू कुनै पनि अमिलोलाई दुधसँग खान मिल्दैन। र तपाईले अब खाना खाँदाखेरि ढिलो पच्ने खालको भारी खाना नखानुहोला। नयाँ अन्न, बेमौसमको खाना, घिउ तेलमा तारेको भुटेको चिज नखानुहोस्। पिरो मसालेदार चटपटे, धेरै नुन भएको अचार, दही अमिलो, माछा मासु, अन्डा, हरियो खुर्सानी, मिठाई, सफ्ट ड्रिङ्क जस्तो रोगलाई बढाउने खालको खाना अत्यन्तै न्यूनतम मात्रामा हजुरले खानुपर्छ। चिया, कफी, रक्सी, सुर्ती जस्तो चिजबाट टाढै रहनुहोस्। मेथी, लसुन, बदाम, तिल र भिन्डी पनि नखानुहोस् यदि तपाईलाई मुखबाट अमिलो पानी निस्किरहेको छ भने है। र यसको लागि रोग हटाउने उपाय त म केही भन्छु, तर औषधि चाहिँ बनाउन सिकाउँदैछु है त। तपाईको रोग हटाउनको लागि रिस, चिन्ता, मानसिक तनावदेखि टाढै बस्ने प्रयास गर्ने, ग्यास्ट्रिक होस् या अम्लपित्त होस् या अपचको लागि होस्। पेटमा माटोको गिलो पट्टी आधा घण्टासम्म बाँधेर राख्नुहोस्। माटोको एउटा पट्टी बनाउनुहोस् गिलो, त्यसलाई पेटमा बाँधेर राख्नुहोस्, तपाईको अमिलो पानी निस्किएर जान्छ है। बिहान खाली पेटमा नियमित रूपमा घुम्न जाने, सधैँ पुरै शरीर मालिस गर्ने, यसले नाडीको उत्तेजना शान्त गर्दछ। मोतीको माला लगाउँदा पनि तपाईको अम्लपित्तलाई फाइदा गर्छ है। अम्लपित्त बढेर दुःख दिएमा, उल्टी गरेमा फाइदा हुन्छ, चाहे तपाईले कुनै चिज खाएर भमिटिङ गर्न सक्नुहुन्छ। रोगीलाई कब्जियत हुन नदिनुहोस्, यसले गाह्रो हुन्छ। दुखाइ हटाउने दबाई विशेष गरेर एस्प्रिन खाली पेटमा नखाने, धेरै समयसम्म खाली पेट नबस्ने र राति धेरै अबेरसम्म नसुत्ने। अपचको बारेमा पनि म थोरै कुराकानी गर्छु, तर आउनुहोस् म तपाईलाई कसरी यसलाई बनाएको छौँ हामीले यो म तपाईलाई देखाउँदैछु थोरै है त। र यसको लागि चाहिँ यहाँ रेडी भएको औषधि छ। अब मसँग यहाँ अहिले तपाईलाई देखाउनको लागि सबै चिज छैन, तर के के चिज मिसाउन सक्नुहुन्छ म तपाईलाई मुखैले भनेर देखाउँछु है त। अब यसको लागि चाहिँ सबैभन्दा उत्तम चिज भनेको चाहिँ के हो? ज्वानो हो। ज्वानो तपाईले अलिकति बेसी मात्रामा लिनुहोस्। अब है यहाँ तपाईले 2 चम्चा, यो चम्चाको 2 चम्चा मैले यसमा ज्वानो राखेको छु भने म तपाईँलाई देखाउँछु यहीँबाट भनेर है त, भनेर गरिरहेको छु। यहाँ सबै इन्ग्रेडियन्ट्सहरू मसँग छैन, त्यसैले ख्याल गरेर गर्नुहोला। यसमा यो चम्चाको 2 चम्चा यसरी 2 चम्चा के राख्नुहोस्, फर्स्ट ज्वानो राख्नुहोस्, बुझ्नुभयो हैन? 2 चम्चा ज्वानोमा 1 चम्चा धनियाँ, फेरि अर्को 1 चम्चा हजुरले के राख्ने जिरा। ज्वानो 2 चम्चा, 1 चम्चा धनियाँ, 1 चम्चा जिरा। यति राखिसकेपछि हजुरले के गर्ने, अब यसमा हजुरले यो चम्चाको आधा चम्चा यति मात्रामा हजुरले के राख्ने भने बेसार राख्ने, थोरै मात्रामा हजुरले बेसार राख्ने। ज्वानो 2 चम्चा, धनियाँ 1 चम्चा, जिरा 1 चम्चा र यति थोरै मात्रामा हजुरले बेसार राख्ने। र यति भइसकेपछि हजुरले अब यसमा त्रिफलाको चूर्ण राख्ने, हर्रो, बर्रो र अमला। हर्रो, बर्रो र अमला हजुरले कति राख्ने, 2 चम्चा ज्वानोको लागि है, 2 चम्चा ज्वानोको लागि आधी चम्चा, मिक्समा छ भने तपाईको 1 चम्चा है। हर्रो, बर्रो र अमला मिक्समा छ भने 1 चम्चा, भिन्दा भिन्दै छ भने आधी चम्चा हर्रो, आधी चम्चा बर्रो र आधी चम्चा अमलाको धुलो राखिदिनुहोस् यसमा। ओके, र यसमा तपाईले थोरै मात्रामा यति मात्रामा हजुरले यसमा बिरेनुनको धुलो राखिदिनुहोस्, बिरेनुन। र तपाईले यति नै मिक्स गरेर यसलाई खान सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले धेरै कुराहरू मिसाइरहेको हुन्छौँ। निम छ, जेठी मधु छ हैन, यसमा चाहिँ त्रिफला छ, हर्रो बर्रो अमला, जिरा, तपाईको ज्वानो, त्रिकुट, पुदिना लगायत 18वटा जडीबुटी सम्मिश्रण गरेको वैभवी लक्ष्मी ग्यास्ट्रिक चूर्ण रहेको छ यो चाहिँ। र तपाईले चाहिँ के गर्ने परेन, यो सबै पर्दैन, हजुरलाई यतिले नै काम गर्छ। 2 चम्चा ज्वानो, 1 चम्चा जिरा, 1 चम्चा धनियाँ, थोरै मात्रामा यति मात्रामा बेसार, त्यस्तै गरेर हजुरको एक ठुलो चम्चा, ठुलो चम्चाको एक ठुलो चम्चा त्रिफला, त्रिफलाको साथमा हजुरले के गर्ने, थोरै मात्रामा यति आधी चम्चा जति बिरेनुनको धुलो मिक्स गर्ने। र यसलाई मिसाएर हजुरले चाहिँ कसरी खाने त्यो पनि म भन्दैछु। अपच पनि हुन्छ कतिपय कुरामा हैन, हामीले खाएको खानेकुरा राम्रोसँग पचेन भने अपच हुन्छ। भारी खाना धेरै खाँदा, कुसमयमा खाना खाँदा, राम्रोसँग नचपाइकन खाँदा, धेरै मानसिक परिश्रम गर्दा, शारीरिक परिश्रम नगरी आराम गर्दा, चिया, कफी, रक्सी, चुरोट धेरै मात्रामा सेवन गर्नु, बासी खाना वा अत्याधिक पिरो मसालेदार खाना खानु, राति धेरै समयसम्म बस्नु, डर, रिस, ईर्ष्या, मनमा ग्लानि हुनु, मन नलागेको खाना जबरजस्ती खानु, खाना खाइसकेपछि धेरै पानी पिउने बानी आदि चाहिँ अपच हुने कारण हुन्छ। यो रोग लागेको बेला भोक लाग्दैन, जिउ भारी भए जस्तो हुन्छ, अमिलो डकार आउँछ, छाती पोलेको जस्तो हुन्छ, उल्टी हुन्छ, पेट फुल्छ, टाउको भारी हुन्छ, मुटुको धड्कन बढ्छ, शरीर आलस्य हुन्छ, जिब्रोमा फोहोरको पत्र लाग्न थाल्छ। जब रोग पुरानो हुन्छ तब पेटमा ग्यास बन्ने समस्या देखा पर्छ। हजुरले यसको लागि चाहिँ नियमित रूपमा समयमै सन्तुलन हल्का खाना खाने, पुरानो चामलको भात खाने, सुत्नुभन्दा 3-4 घण्टा पहिले नै राम्रोसँग चपाएर खाना खाने, खाना खानुभन्दा अगाडि पछाडि अदुवा वा कागतीको रस आधा आधा चम्चा लिने, एक चिम्टी नुन मिसाएर खान सक्नुहुन्छ। नरिवलको पानी, काँचो गिरी, दही, मुला, सलगम, गाजर, प्याज, अनारस, कागती, अदुवा राम्रोसँग खाना खाइसकेपछि नियमित रूपमा खान सक्नुहुन्छ अथवा खानासँग पनि खान सक्नुहुन्छ। बेथुको साग र काँचो मेवा धेरै राम्रो हुन्छ हजुरको लागि। र हजुरको लागि धेरै बास्नादार, त्यस्तै गरेर बासी आधा पाकेको खाना नखाने, मिठो लाग्यो भन्दैमा एकैचोटि धेरै खाना पनि नखाने, अमिलो पिरो मसला, गरम मसला, बेसनबाट बनेको चिज, सुन्तला, टमाटो, कागती, कफी धेरै मात्रामा नखाने, पान, बिडी, चुरोट, तमाखु, रक्सीबाट टाढै रहने, राति दही नखाने, खाना खाएपछि तत्कालै धेरै पानी पनि हजुरले नपिउने। र यो मैले जुन बनाउन सिकाएको छु यसलाई खानु। तपाईलाई मैले एकदमै सजिलो सजिलो घरमा पाउने चिजहरू सिकाएको छु। त्यतिले हजुरलाई यो दशैंमा न अपच गराउनेछ न ग्यास्ट्रिक गराउनेछ र भएकोलाई पनि यसले निको बनाउनेछ। सूर्योदय हुनुभन्दा अगाडि उठेर घुम्न जाने, शारीरिक व्यायाम गर्ने, सधैँ नुहाउने, बिहान खाली पेटमा सधैँ 2 गिलास पानी पिउने, खाना खाइसकेपछि तपाईले चित्तलाई प्रसन्न राख्ने, स्फूर्ति गर्ने हैन, राति धेरै बेरसम्म नबस्ने, खाना छिटो छिटो नखाने, बीचबीचमा पानी नपिउने, सम्भोगहरू धेरै नगर्ने, मानसिक उत्तेजना नहोस् भन्नका लागि छिटो छिटो हडबडीमा काम नगर्ने, रिसाउन छोड्ने आदि चाहिँ तपाईको जीवनका लक्ष्य हुनु पर्यो है। र ग्यास्ट्रिक, कब्जियत होस् या तपाईको अम्लपित्त होस् या अपच होस्, यी सबैले गर्दा ग्यास्ट्रिक निम्ताउँछ। त्यसैले मैले भने जस्तै 2 चम्चा ज्वानोमा 1 चम्चा धनियाँ, 1 चम्चा जिरा, आधा चम्चा बेसार मिक्स गरेर त्यसमा हजुरले 1 ठुलो चम्चा त्रिफलाको धुलो राखी थोरै बिरेनुन यसलाई मिक्स गरेर हामीले चाहिँ अब निम पनि राखेका छौँ, जेठी मधु छ हामीसँग, अलैँची हालेको हुन्छ, यसमा धेरै चिजहरू मिक्स हुन्छ। हजुरले चाहिँ सबै कुरा तपाईँलाई प्राप्त हुँदैन, त्यही भएर ठिक्क बताइदिएको छु मैले। यसलाई बिहान बेलुका खाना खानुभन्दा अघि अथवा खाना खाइसकेको 40 मिनटपछि, खाना खानुभन्दा अघि अथवा खाना खाइसकेको 40 मिनटपछि एक गिलास तातो पानीमा एक चम्चा चिया चम्चाको एक चम्चा घोलेर चिया जस्तै आरामले पिउनुहोस् अनि रिजल्ट कस्तो हुन्छ मसँग सेयर गर्नुहोला। हरे कृष्ण।